सबैजनालाई थाहै भइसक्यो होला कि आजको भिडियो के को बारेमा छ, थम्बनेल हेरेर। नमस्ते सबैजनालाई, तपाईहरुलाई फेरि स्वागत छ हाम्रो च्यानल दिपेन्द्र एजुकेसन टेकमा। आज लागौँ आजको भिडियोतर्फ। आजको भिडियो के को बारेमा रहेको छ भनेको एसई को अब जुन भिभिआई क्वेसन छ, हामी योभन्दा अगाडि फोर्स एन्ड मोसन च्याप्टर पढाएको थियौँ, त्यसमा थ्योरीहरू पढिसकेका छौँ र न्युमेरिकलमा, र त्यो न्युमेरिकलमा पनि जुन मोडल क्वेसनमा सोधेको छ त्यो भिभिआई एकदम इम्पोर्टेन्ट क्वेसनहरू आज हामी सल्भ गर्छौँ। र लागौँ आजको क्वेसनतर्फ। आजको यो क्वेसन कुन छ त यो सेटमा यो सबभन्दा बढी मोर टाइम सोधिने क्वेसन छ। यो क्वेसन तपाईको एकदम इम्पोर्टेन्ट क्वेसन छ र यो क्वेसन यदि राम्रोसँग बुझ्दियो भने यस्तै मोडलको अरू क्वेसन्स पनि एकदम सिम्पल तरिकाले सल्भ गर्न सकिन्छ। त्यो हिसाबले यो क्वेसनलाई पहिले मजाले बुझौँ, क्वेसनले भन्न के खोजिरहेछ र के मागिरहेछ, के निकाल्नुपर्छ। त्यो के भन्छ, Kabin dropped a stone from a tower of 49 meter। Kabin नाम गरेको व्यक्तिले एउटा टावर, मानौँ एउटा टावर छ, एउटा टावर छ, कति त्यसको हाइट छ 49 metre, 49 meter। Kabin dropped a stone from a tower of 49 meter high, height भनेको 49 मिटर। यहाँबाट कबिनले के गर्यो त एउटा स्टोन के गर्यो त तल फाल्यो। 1 second later he throw another stone। अब फेरि भन्दैछ 1 सेकेन्ड लेटर यानि एक सेकेन्ड पछि, एक सेकेन्ड पछि अनदर स्टोन, फेरि एउटा अर्को स्टोन ढुङ्गा अब फेरि तल फाल्यो। They both hit the ground at the same time। They hit भनेको दुईटै ढुङ्गा जमिनमा एकैचोटि छोयो। They hit the ground at the same time। Find out the velocity with which the throw second time। अब भन्दैछ कबिनले 49 मिटर्स हाइटको एउटा टावरबाट एउटा ढुङ्गा फाल्यो तल जमिनमा, त्यसको एक सेकेन्ड पछि फेरि अब के गर्यो त एक सेकेन्ड पछि फेरि एउटा अर्को ढुङ्गा फाल्यो, एक सेकेन्ड पछि फेरि एउटा अर्को ढुङ्गा फाल्यो। दुवैले भन्दैछ they both भनेको दुवै ढुङ्गा एकैचोटि जमिनमा छोयो, एकैचोटि। अब भन्दैछ सेम टाइम भनेको एकैचोटि। अब भन्दैछ find the velocity with which throw the second time। अब क्वेसनले भन्दैछ कि दोस्रो पल्ट जुन ढुङ्गा फालियो त्यसको भेलोसिटी कति छ। अब किनकि अब हामीले यहीँबाट के बुझ्नुपर्छ कि पहिलो ढुङ्गा फालियो र दुईटै ढुङ्गा यहाँ जमिनमा आउँदा आउँदा, यहाँ जमिनमा आउँदा आउँदा दुईटै ढुङ्गा के भयो त एकैचोटि जमिनमा हिट गर्यो यानि छोयो। अब पहिलो ढुङ्गा आ दोस्रो ढुङ्गा, त पहिलो ढुङ्गा पहिलो फालेको थियो, दोस्रो ढुङ्गा एक सेकेन्ड पछि फाल्यो, अब यसको भन्दा त्यसको भेलोसिटी बढी होला। अब त्यही क्वेसनले माग्दैछ कि भेलोसिटी निकाल्नु कसको त दोस्रो ढुङ्गाको। त पहिला हामी के गर्छौँ त अब पहिलो ढुङ्गाको क्यालकुलेसन गर्छौँ। अब सोलुसनतर्फ हामी लागौँ। सोलुसन के गर्छौँ त पहिला फर्स्ट स्टोनको हामी निकाल्छौँ। अब फर्स्ट स्टोनमा दिएको छ के के त सबभन्दा पहिला न्युमेरिकललाई सल्भ गर्नुभन्दा पहिला मेनली के इम्पोर्टेन्ट हामीलाई थाहा हुनुपर्छ कि सबभन्दा पहिला त फर्मुलाको जुन जेनरल टर्म्सहरू हुन्छ त्यसको मिनिङ थाहा हुनुपर्छ। त्यसपछि अर्को इम्पोर्टेन्ट कुरा कि क्वेसनले के के दिएको छ, क्वेसनमा आफै के के दिएको छ र के के एज्युम गर्नुपर्छ, र त्यो सबभन्दा पहिला त्यो कुरा हामीलाई के हुनुपर्छ त जानकारी हुनुपर्छ। त फर्स्ट स्टोनमा अब के भन्दैछ कति हाइट, एउटा यहाँ हाइट दिएको छ, हाइट एच कति दिएको छ त 49 meter। High 1 seconds later he throw अब अनदर। अब अहिले अर्को ढुङ्गामा नजाउँ, अब पहिला के गर्नु पर्यो त पहिलो ढुङ्गामा। अब पहिलो ढुङ्गाको हाइट दिएको छ, अब फालियो, अब कति फालियो त इनिसियल भेलोसिटी कति हुन्छ, Initial velocity u equal to 0 meter per second। त्यसपछि अब अर्को के दिएको छ त हामीलाई के थाहा छ कि माथिबाट यदि कुनै अब्जेक्ट तलतिर आइरहेछ भने त एक्सेलरेसन ड्यु टु ग्राभिटी यानि जी भनेको अर्थको ग्राभिटीले माथिबाट तलतिर तान्दैछ।
किनकि जब ढुङ्गा माथिबाट तल आयो, यसको मतलब अर्थको त केही न केही त तलबाट तानिरहेछ नि, अनि न माथिको अब्जेक्ट्स तल आयो। केले तान्छ त? ग्राभिटीले। त्यो ग्राभिटी अब कति हुन्छ? G 9.8 meter per second square। त यो हामीले के गर्यो त? यो क्वेसनले दिएको होइन, यो हामीले आफै एज्युम गरेर बुझ्नुपर्छ। किनकि कुनै यदि अब्जेक्ट्स खसिरहेको छ, यसको मतलब ग्राभिटीले तानिरहेको छ, त त्यो प्राय क्वेसनमा बुकले दिएको हुँदैन। यदि बाई चान्स कुनैमा दिएको छ भने ठिक छ, यदि दिएको छैन भने हामीले आफैले एज्युम गर्नुपर्छ। त यति कुरा यो तिनवटा दिएको छ। अब के भन्दैछ, एउटा अझै के निकाल्नुपर्छ, जब यो ढुङ्गा, पहिलो ढुङ्गा जुन एउटा यो फर्स्ट ढुङ्गा छ, यो फर्स्ट, यो सेकेन्ड, यो पहिलो ढुङ्गा छ त माथिबाट कति समय लगाएर तल झर्यो? किनकि के भनेको छ कि 1 सेकेन्ड पछि फेरि अर्को ढुङ्गा झर्यो, त पहिलो ढुङ्गालाई माथिबाट तल आउनु कति समय लाग्यो? पहिला त्यो के गर्नु पर्यो हामीलाई त समय क्यालकुलेट गर्नु पर्यो। अब यहाँ के छ त टाइम, एउटा time t equal to what, t दिएकै छैन। अब टी हामी के गरौँ त, अब टी यहाँबाट हामी क्यालकुलेसन गरौँ। अब के गर्नु पर्यो त, अब फर्मुला लेख्नु पर्यो। अब फर्मुला कुन फर्मुला यहाँ चाहिन्छ, किनकि फोर्स एन्ड मोसनको फर्मुला धेरै छ। अब भेलोसिटीसँग initial velocity, final velocity, acceleration निकाल्ने, हाइट निकाल्ने फर्मुला धेरै हुन्छ। अब हामीले यहाँ कुन फर्मुलाको प्रयोग गर्न सकिन्छ अब त्यो टर्म्स हिसाबले। अब के भन्दैछ त, हामीसँग हाइट आयो, भेलोसिटी आयो, ग्राभिटी आयो, टाइम निकाल्नुपर्छ। अब कुन एउटा यस्तो फर्मुला लगाउँ कि सबै एकैचोटि कभर भइहाल्छ। अब फर्मुला चाहिँ छ v square equal to u square plus 2as, एउटा एक्सेलरेसनको छ v minus u by t। Formula त धेरै छ, कुन लगाउँदाखेरि सबै टर्म्स मिल्छ। अब यहाँ फर्मुला आयो हेरौँ, h equal to ut plus 1 by 2 1 by 2 g t square। अब धेरैजनाले भन्नुहुन्छ कि यही फर्मुला किन लाउनु भयो, अर्को पनि फर्मुला छ। अब हामी के गर्छौँ, त्यो एउटा सिम्पल कन्सेप्ट हिसाबले सल्भ गर्छौँ, किनकि जब यदि दुईटा तिनवटा फर्मुला युज गरेर यदि सल्भ गर्यो भने त्यो एक त झन्झटिलो हुन्छ, त्यसपछि यसले टाइम बढी खान्छ। त्यही हिसाबले हामी एउटा फर्मुला आयो जुन फर्मुलाबाट के हुन्छ त सबै सल्भ भइहाल्छ। किनकि हामीलाई हाइट दिएको छ, टाइम निकाल्नुपर्छ, त्यसपछि भेलोसिटी दिएको छ, ग्राभिटी दिएको छ। अब टाइम यहाँबाट मात्रै निकाल्नु पर्यो, एउटा मात्र खाली छ, अरू सब दिएको छ। त्यो हिसाबबाट हामी के गर्छौँ त सजिलो हिसाबले निकाल्न सकिन्छौँ। अब हाइट दिएको छ क्वेसनले कति, 49। अब इनिसियल भेलोसिटी कति छ, सुरुमा कतिले फालेको थियो? यदि क्वेसनले केही भनेको छैन भने त सुरुको भेलोसिटी कति हुन्छ त 0 हुन्छ, त्यो हामी अलरेडी एज्युम गरिसकेका थियौँ। 0 into time plus 1/2। अब जी कति दिएछ त 9.8 मल्टिप्लाई 9.8 इन्टु टीको स्क्वायर भनेको टाइमको स्क्वायर गरौँ। अब अर 49, अब 0 इन्टु टी गर्दा त 0 भयो, प्लस यसलाई डिभाइड गर्दा कति आयो त 4.9 इन्टु टी स्क्वायर। अब हामीलाई के चाहियो त टी चाहियो। और टी स्क्वायर इक्वल टु अब यो त यसले के हो, अब एउटा अब 49 प्लस सिम्पल लेख्दैछु, यदि तपाईँहरू यहाँ कन्फ्युज हुनुहुन्छ भने सिम्पल तरिकाले सल्भ गरौँ हामी। और 49 इक्वल टु यो 0 त 0 भयो, अब के के बच्यो त्यहाँ 4.9 इन्टु टी स्क्वायर बच्यो। अब यो केमा जानु पर्यो, अब हामीले यहाँबाट चाहियो के त टी चाहियो। अब यो अहिले मल्टिप्लाईमा छ, थाहा छ यदि बिचमा इक्वल टु छ, एक साइडमा मल्टिप्लाई छ, यहाँ मल्टिप्लाई छ भने यता आउँदाखेरि के हुन्छ त डिभाइड हुन्छ, त्यो याद राख्नु। T square equal to 49 divide 4.9। अब हामी टी गर्दाखेरि, अब टी निकाल्दाखेरि, अब यसको स्क्वायर गर्दाखेरि, अब दुईटै साइड स्क्वायर गर्दाखेरि यसले डिभाइड गर्दाखेरि तपाईँहरू पनि क्यालकुलेटरमा गर्नु होला। अब यो गर्दाखेरि कति आउँछ त 3.16 सेकेन्ड आउँछ। भनेको पहिलो ढुङ्गालाई माथिबाट तलसम्म झर्दाखेरि कति टाइम लाग्यो त? 3.16 सेकेन्ड लाग्यो। त्यो पहिलो ढुङ्गाको लागि भयो। अब हामीलाई के गर्नु पर्यो त? अब हामीले दोस्रो ढुङ्गाको क्यालकुलेसन गर्नु पर्यो कि दोस्रो ढुङ्गाको भेलोसिटी कति थियो। अब यही सोल्युसन गरौँ त। अब के छ? अब हेरौँ, अब ट्विस्ट यहाँ क्वेसनले के दिएको छ कि 1 सेकेन्ड लेटर। अब पहिलो ढुङ्गाको जुन तपाईँको यहाँ टाइम दिएको छ टी, पहिलो ढुङ्गाको लागि T1, अब T2 कति हुन्छ त? यो दिमाग लगाऊ। यो भन्दैछ कि 1 सेकेन्ड पछि फाल्यो। कति थियो यो? 3.16। पहिलो ढुङ्गाको टाइम लाग्यो 3.16। माथिदेखि जमिनसम्म आउन यो पुरै समय हो। दोस्रो ढुङ्गा भन्दैछ कि पहिलोको तुलनामा 1 सेकेन्ड पछि फाल्यो, यसको टाइम कति छ? किनकि दुवै एकैचोटि यहाँसम्म जमिनमा दुइटैले आउनु एकै टाइम लाग्यो, यसलाई जति लाग्यो उसलाई पनि त्यति नै लाग्यो। तर यो पछि के गर्यो त? यो जति फाल्यो त्यसको 1 सेकेन्ड पछि फाल्यो यो ढुङ्गा, दोस्रो ढुङ्गा भन्दैछ 1 सेकेन्ड लेटर, 1 सेकेन्ड पछि फाल्यो। अब यसको टाइम हुन्छ 3.16 माइनस 1 भनेको 2.16 सेकेन्ड। अब दोस्रो ढुङ्गा के भयो त? पहिलो ढुङ्गालाई यहाँदेखि 3 सेकेन्ड, 3.1 सेकेन्ड, यसलाई के गर्यो त? 2.1 सेकेन्ड, 2.16 सेकेन्ड लाग्यो। दुवै एकैचोटि आएको छ तल। त अब हामीले यहाँबाट के निकाल्न भन्दैछ त भने क्वेसनले फाइन्ड the velocity. अब भेलोसिटी निकाल्ने। अब यो जस्तै सेम यसको पनि यही हुन्छ। हाइट हामीलाई के हुन्छ त? 49 मिटर नै हुन्छ। त्यसपछि जी को भ्यालु पनि कति हुन्छ त? 9.8 मिटर पर सेकेन्ड स्क्वायर नै हुन्छ। र अब टाइम पनि आयो, हाइट पनि आयो, जी पनि आयो। अब निकाल्न के भन्दैछ त? भेलोसिटी। हामीले भेलोसिटी निकाल्ने, V1 equal to what? दोस्रो ढुङ्गाको लागि भेलोसिटी 2 निकाल्नु पर्यो। अब यहाँ कुन फर्मुला हो? अब यहाँ पनि के गर्नु त? सेम फर्मुला लगाउने, किनकि सेम यही क्यालकुलेसन गर्नु। अब जुन यहाँको जो भेलोसिटी थियो, अब त्यहाँ यो भेलोसिटी चाहियो। अब हामी यही फर्मुला लगाऊ, h equal to ut plus 1 by 2 gt square। अब यसलाई सल्भ गर्दै जाउँ। अब हाइट कति दिएको छ त? 49 नै दिएको छ। अब यो इनिसियल भेलोसिटी जुन थियो नि, अब यहाँ के गर्छ त? फाइनल भेलोसिटी काम गर्छ। अब यो निकाल्नु पर्यो, V2 into time कति दिएको छ त? 2.16 plus 1 by 2 into g कति दिएको छ त? 9.8 इन्टु अब टीको स्क्वायर भनेको 2.16को स्क्वायर। अब यसलाई हामी सल्भ गरौँ। अझै सल्भ गर्दै 49 इक्वल टु अब भी इन्टु टी सल्भ गर्दाखेरि 2.16 into V2 plus, अब यसलाई सल्भ गर्दाखेरि, यसले यसलाई काट्दाखेरि कति हुन्छ त? 4.9 इन्टु अब 2.16को स्क्वायर गरौँ। तपाईँहरू पनि आफ्नो क्यालकुलेटरमा गरौँ, म पनि आफ्नो क्यालकुलेटरमा गर्दैछु। अब यसलाई गर्दाखेरि कति आउँछ त यो? 4.67। अब यसलाई अलिकति अटेन, अब यसलाई त सल्भ गर्छु। तपाईँहरू आफ्नो क्यालकुलेटरमा पनि सल्भ गर्दै जानु, किनकि मिस्टेक पनि हुनसक्छ। हिसाबले आफ्नो आफ्नो क्यालकुलेसन गर्दै जानु। अब यहाँ सल्भ गर्दाखेरि के आयो त? 49 equal to 2.16 into V2 plus 4.9 into 4.67 गर्नु। तपाईँ आफ्नो क्यालकुलेटरमा गर्दै गर्नु। यसलाई गर्दाखेरि कति आउँछ त? 22.88, 22.88। और अब यसलाई के गर्नु त? अब इक्वल टु छ, अब यता ल्याउँदाखेरि यहाँ प्लसमा छ भने यहाँ आउँदाखेरि के आउँछ त? माइनसमा आउँछ। 49 minus 22.88 equal to 2.16 into velocity। अब भेलोसिटी निकाल्दाखेरि के आउँछ त? अब यसलाई सबट्र्याक्ट गरौँ, कति आउँछ सबट्र्याक्ट गर्दाखेरि? यसलाई सबट्र्याक्ट गर्दाखेरि आउँछ 26.12 डिभाइड। अब यो मल्टिप्लाईमा छ, यता आउँदाखेरि के हुन्छ त? डिभाइड हुन्छ। अब डिभाइड गर्नु, कति आउँछ यसको आन्सर? अब यसलाई डिभाइड गर्दाखेरि तपाईँको एन्सर आउने भनेको 12.09 meter per second।
र यसको फाइनल भेलोसिटी, अब भेलोसिटी भनेको कति आयो त? 12.09 meter per second। अब यो क्वेसनमा के फरक थियो कि पहिलो सुरुमा फाल्दाखेरि 3.16 सेकेन्डमा तल आइपुग्यो। दोस्रो के गर्यो त? अब एक सेकेन्ड पछि फाल्यो। एक सेकेन्ड पछि फाल्दाखेरि पनि दुवै ढुङ्गा यहाँ यसरी झार्दाखेरि यसलाई मानौँ यसरी फालिदियो। अब यसलाई के गर्यो त? अब एक सेकेन्ड पछि फाल्यो। यो ढुङ्गा जब यहाँ आइपुगेछ, यो ढुङ्गा अहिले यति छ। अब कसरी आउँदाखेरि दुइटै एकै ठाउँमा आउँछ? अब के भयो त? यसको भेलोसिटी कम थियो, अलिकति बिस्तारै बिस्तारै आयो। अब यो यसको भेलोसिटी बढी थियो, जबसम्म तल आयो यो पनि तल आइदियो, किनकि यसको भेलोसिटी बढी थियो पहिलोको तुलनामा। भेलोसिटी बढी भएको कारणले के गर्यो त? टाइम कम लियो। जब भेलोसिटी कम हुन्छ अनि त्यसले डिस्टेन्स उक्टिन्छ, टाइम बढी लिन्छ। जब भेलोसिटी बढी हुन्छ त्यतिखेर के गर्छ त? टाइम कम लिन्छ। त्यही छ, पहिलोले 3.16 लियो, सेकेन्डले 2.16मा आइदियो, दुइटै एकैचोटि आइदियो। के भयो त? एकैचोटि दुइटै ग्राउन्डमा छुयो र टाइममा फरक पर्यो। टाइमको साथसाथ यिनीहरू के हो त? भेलोसिटीमा पनि फरक पर्यो। यो क्वेसन तपाईँहरूको यदि कन्सेप्ट हिसाबले बुझ्नुभयो, सबैको टर्म्स यहाँ मैले मजाले बुझाइदिएँ। यदि तपाईँहरूलाई कहीँ शङ्का लाग्छ कि यो मैले बुझिनँ भने तपाईँहरू कमेन्ट गर्नुहोला, त्यसको रिप्लाई पनि दिन्छु म। र यसलाई अलिकति राम्रोसँग बुझ्ने होला, किनकि यदि इक्जाममा सोध्छ भने यस्तै टाइपको क्वेसन सोध्छ। यो च्याप्टरबाट, मोसन्स एन्ड फोर्सबाट प्रायः क्वेसन सोध्छ र सोद्धाखेरि यस्तै टाइपको क्वेसन पर्छ। यदि यस्तै यस्तै अझै क्वेसन टक्रायो भने अझै हामी सल्भ गरौँला। अहिलेको लागि यो क्वेसन्स धेरै नै इम्पोर्टेन्ट छ तपाईँहरूको लागि न्युमेरिकलको बेसको हिसाबले। अब त्यसपछि अब अर्को हिसाबले अर्को अब सल्भ गरौँ।